शीघ्र सिकाइको बलियो आधार quickloksewa.com मा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। आज म समसामयिक प्रश्नहरू लिएर, समसामयिक जानकारीहरू लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। सर्वप्रथम विभिन्न खालका सूचकाङ्कहरूको कुरा गरौँ। सूचकाङ्कहरूको कुरा गर्दाखेरि यहाँ केही महत्त्वपूर्ण सूचकाङ्क जुन परीक्षामा सोधिरहेको छ र परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण छन्, तिनी सूचकाङ्कहरू मैले राखेको छु। इन डिटेलमा छैन सूचकाङ्कहरू, खुसी सूचकाङ्क, शान्ति सूचकाङ्क भनेर मैले सर्ट सर्ट थोरै थोरै नाम मात्र लेखिदिएको छु, बुझ्नु होला तपाईँहरूले। खुसी सूचकाङ्कको कुरा गर्नुहुन्छ भने 93औँ स्थानमा रहेको छ। शान्तिको कुरा हेर्दाखेरि 79औँमा रहेको छ, भोकमरी 69औँ, दिगो विकास 79औँ, जैव विविधता 49औँ, नवप्रवर्धन अस्ति भर्खरै लुम्बिनी प्रदेशलाई सोधेको क्वेसन पनि हो 108औँ स्थानमा, मानव विकास सूचकाङ्क 146औँ स्थानमा रहेको छ, भ्रष्टाचार 108औँ स्थानमा, आतङ्कवाद 36औँ र जुन युएन मिसनमा शान्ति सेना पठाउने हुन्छ त्यसमा चाहिँ नेपाल प्रथम स्थानमा रहेको छ। यो भयो विभिन्न सूचकाङ्कको कुरा। यसलाई टक्क स्क्रिनसट लिएर कपीमा लेखेर पढ्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यहाँ 1 नम्बरमा लेखेको समसामयिक विषयवस्तु हेर्दाखेरि बन्दीपुर केबल कार सञ्चालनमा आएको छ। 2081 साल जेठको महिना 1 गते, 2081 साल 2 महिना 1 गतेबाट बन्दीपुर केबल कार सञ्चालनमा आएको छ। त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पद तथा गोपनीयताको शपथ लिनुभएको छ उहाँले सन् 2024 जुन 9 तारिकको दिन, यो याद गर्नुहोला डेट जुन 9 सन् 2024। र उहाँ चाहिँ निर्वाचित कहिले हुनुभयो त प्रधानमन्त्रीमा भन्दाखेरि जुन 7 मा निर्वाचित हुनुभयो। उहाँको विशेषता चाहिँ के हो भने उहाँ लगातार तेस्रो पटक प्रधानमन्त्री हुने दोस्रो व्यक्ति हुनुहुन्छ। यहाँभन्दा अगाडि भारतबाटै त्यही देशको भएपछि त्यहीँबाट हुनुहुने भयो। जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुभएको थियो तेस्रो पटक। र भारतको अहिलेको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू हुनुहुन्छ। यो पद तथा गोपनीयताको शपथमा चाहिँ नेपालबाट तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी हुनुभएको थियो। अरुण तेस्रो जलविद्युत आयोजनाको पनि ब्रेक थ्रु भएको छ 2081 साल 2 महिना 22 गते। यसको क्षमता भनेको 900 मेगावाट हो, सङ्खुवासभा जिल्लामा रहेको छ र यहाँ भारतको एकल लगानी रहेको छ। आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम पनि सार्वजनिक भइसकेको छ। यो तपाईँहरू सबैले थाहा पाएकै कुरा हो। यसका केही महत्त्वपूर्ण कुरा, सार्वजनिक चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भएको हो। मिति भनेको यो सधैँ यही नै हो, 2 महिना 1 गते नै हुन्छ सधैँ। र बजेट पनि 2 महिना 15 गते नै हो सधैँ सार्वजनिक हुने। यो पनि अर्थमन्त्री वर्षमान पुनद्वारा सार्वजनिक गरिएको हो। अब जसअनुसार महत्त्वपूर्ण कुरा चाहिँ के हो भने प्रति व्यक्ति राष्ट्रिय आय 1456 अमेरिकी डलर रहेको छ। यो एउटा महत्त्वपूर्ण कुरा भयो। र आर्थिक वृद्धि दर बजेट अनुसार हो है, यो बजेटको लक्ष्य 6% रहेको छ। मुद्रास्फीति चाहिँ 5.5%मा झार्ने लक्ष्य लिइरहेको छ। त्यसपछि यो बढी बजेट छुट्याइएको मन्त्रालय भनेको अर्थ मन्त्रालय छ, जहाँ 11.98% बजेट छुट्याइएको छ। र अहिलेको लैङ्गिक उत्तरदायी बजेट भनेको 43.86% रहेको छ। र जलवायु परिवर्तन बजेट भनेको 6.6% रहेको छ। यो पनि तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। र कुल बजेट त मैले अर्को भिडियोमा पनि हालिसकेको थिएँ, तपाईँहरूले थाहा पाउनु भएकै छ, 60 खर्ब 30 अर्ब 30 करोड हो। यदि बजेटको भिडियो हेर्नुभएको छ भने हाम्रो च्यानलमा छ, त्यहाँ गएर हेर्न नभुल्नुहोला। र पाँचौँ नम्बर बुदामा भनिएको छ यहाँ 2081 सालको बुद्ध जयन्ती भनेको 2568औँ बुद्ध जयन्ती हो। 81 सालमा मनाइएको बुद्ध जयन्ती जुन थियो त्यो चाहिँ 2568औँ बुद्ध जयन्ती हो। र छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको कुरा पनि यहाँ लेखिएको छ। फुङजो झाङमु लामा, उहाँ चाहिँ गोर्खा जिल्लाको हुनुहुन्थ्यो। उहाँले 2081 साल 2 महिना 10 गते 14 घन्टा 30 मिनटमै सगरमाथाको सफल आरोहण गर्नुभएको छ। र सगरमाथा आरोहणकै कुरा गर्दाखेरि 30औँ पटक सफल सगरमाथा आरोहण गर्नुभएको छ कीर्तिमानी आरोहिती कामिरिता शेर्पाले। उहाँले चाहिँ 2081 साल जेठको 9 गते सगरमाथाको सफल आरोहण गर्नुभएको हो 30 पटक। 29औँ पटक चाहिँ उहाँले वैशाख 30 गते, 81 सालकै वैशाख 30 गते आरोहण गर्नुभएको थियो भने 28औँ पटक चाहिँ ट्याक्कै यही डेटमै, अहिले 81 भयो, पोहोर चाहिँ 80मा जेठ 9 गते नै आरोहण गर्नुभएको थियो। र 2081 साल जेठको 1 गतेको कुरा गर्ने हो भने सोह्रौँ योजना मन्त्री परिषदबाट पारित भएको हो 2081 साल जेठको 1 गते। र इतिहासकार ज्ञानमणि नेपालको निधन पनि कहिले भएको हो त भन्दाखेरि 2081 साल जेठको 1 गते नै भएको हो। यो कुरा पनि तपाईँहरूले महत्त्वपूर्ण छ, विचार गर्नुहोला। र 9 नम्बरमा भनिएको छ 2081 साल वैशाख 24 गते बागमती प्रदेशले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गरेको छ, त्यहाँ निर्णय गरेको छ। यो के बमोजिम हो त भन्दाखेरि संविधानको धारा 7 बमोजिम हो। राष्ट्रभाषाको कुरा संविधानको धारा 6 मा भनेको छ भने राष्ट्रिय भाषा, यो कामकाजको भाषा के हुने भन्ने सन्दर्भमा संविधानको धारा 7 ले व्याख्या गर्छ। त्यहीको आधारमा रहेर बागमती प्रदेशले 2081 साल वैशाखको 24 गते नेपाल र तामाङ भाषालाई, नेपाल भाषा भनेको नेवारी भाषा हो, यो पनि सायद जानकारी छ होला तपाईँहरूलाई, र नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गरेको छ। सरकारी कामकाजको भाषा कसरी राख्न सकिन्छ त प्रदेशले भन्दाखेरि नेपाली भाषाको अलावा बहुसङ्ख्यक नागरिकले जुन भाषा बोल्छन् त्यसलाई चाहिँ ती उक्त प्रदेशले आफ्नो सरकारी कामकाजको भाषा बनाउन सक्नेछ भन्दै संविधानको धारा 7 मा उल्लेख गरेको छ। र रु 100 को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय कहिले भएको हो भन्दै यो शिक्षक सेवा आयोगको यो प्राथमिक तहलाई पनि सोधेको प्रश्न हो। 2081 साल जेठको महिना 20 गते हो यो निर्णय भएको। चुच्चे नक्सा भनेको लिपुलेख त्यो लिम्पियाधुरावाला 2077 साल जेठको 7 गते जुन नक्सा जारी भएको थियो नि त्यो नक्सा हो, त्यो तपाईँहरूले थाहा पाउनु भएको कुरा हो। र 11 नम्बरको बुँदामा हेर्दाखेरि विभिन्न कार्यक्रमका विजेताहरूको कुरा छ यहाँ, विभिन्न रियालिटी सोका विजेताहरू। नेपाल आइडल सिजन 5 को उपाधि चाहिँ करण परिवारले हात पार्नु भएको छ। भोइस अफ नेपाल सिजन 5 को विनोद राईले, भोइस अफ किड्स सिजन 2 को स्कन्दन सुब्बाले, मिस नेपाल पिस है, मिस नेपाल पिस 2024 विधि लम्सालले, मिस नेपाल वर्ल्ड 2023 श्रीच्छा प्रधानले, मिस नेपाल युनिभर्स 2023 जोन दीपिकाले र मिसेस नेपाल 2023 चाहिँ पृथ्वीया थापाले। त्यसै गरी हात्ती सुन्दरी सेल्फी कली, यो हात्ती सुन्दरी भनेको हात्तीबाटै हुने प्रतियोगिता हो, तपाईँहरूलाई थाहा छ होला। यो हात्ती सुन्दरी चाहिँ सेल्फी कलीले जितेकी हुन् भन्दा पनि सेल्फी कली एउटा हात्ती हुन्, अनि त्यो हात्तीलाई चाहिँ प्रतियोगिता हुन्छ एक प्रकारको, त्यो प्रतियोगिताबाट सेल्फी कली भन्ने हात्ती चाहिँ हात्ती सुन्दरी को रूपमा घोषित भइन्। 12 नम्बरको बुँदामा भनेको छ सार्वजनिक संस्थानको कुरा। अब सार्वजनिक संस्थान हाल नेपालमा 44वटा छन्। 44वटा मध्ये शून्य कारोबार भएका सार्वजनिक संस्था भनेको 3वटा छन् र नाफामा 26वटा, घाटामा 15वटा सार्वजनिक संस्थान छन् अहिले नेपालमा। अब नाफामा रहेका 26वटा संस्थानमध्ये प्रश्नमा के सोधेको पाइन्छ त भन्दाखेरि प्रथम 5वटा जुन छन् नि तिनको क्रम मिलाउनेवाला सोधेको पाइन्छ, अथवा दिएका मध्ये कुन चाहिँ नाफामा रहेको हो अथवा कुन चाहिँ होइन भनेर सोधिरहेको पनि पाइन्छ। अब यो हेर्दाखेरि एउटा फर्मुला छ आ बिन्दु नानी भन्ने। अब यसअनुसार आबाट आयल निगम, बीबाट विद्युत प्राधिकरण, दुबाट दूरसञ्चार, नबाट नागरिक लगानी कोष र निबाट निक्षेप तथा कर्जा सुरक्षण। यी चाहिँ 5वटा नाफामा भएका संस्था हुन्। सबभन्दा धेरै नाफामा आयल निगम, त्यसपछि क्रमशः हुँदै आएको यी संस्थाहरू हुन्। अब घाटामा 15वटा संस्था छन् टोटल, त्योमध्ये 15वटा, यो 15वटा मध्ये 5वटा घाटामा रहेका भनेका वायु सेवा निगम, खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट कारखाना र नेपाल टेलिभिजन चाहिँ घाटामा छन्। यो तपाईँहरूले याद गर्नुहोला, यो एकदमै परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न पनि हो, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ र यसलाई याद गर्नुहोला। र भिडियो राम्रो लाग्छ भने साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। लाइक गर्नुभएको छैन भने भिडियोलाई पनि लाइक गर्नुहोस्। र यो जुन पिडिएफहरू देखाइरहेको छु मैले, यो चाहिँ तपाईँहरूलाई पिडिएफ नै हेर्नु मन छ भने पनि हाम्रो एउटा टेलिग्राम च्यानल छ जुनको डिस्क्रिप्सन योमा लिङ्क छ, त्यहाँबाट पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ। र अब अन्तिम कुरा छ यहाँ मृत्युको कुराहरू। विभिन्न व्यक्तिको मृत्यु भएको छ 80-81 सालमा। उहाँहरूको कुरा गर्दाखेरि भजन शिरोमणि भक्तराज आचार्यको निधन चाहिँ 2080 साल चैतको 14 गते भएको हो। त्यसपछि वरिष्ठ सङ्गीतकार योगेश वैद्यको निधन 2080 साल माघको 10 गते भएको हो। पुतली बाजे भनेर चिनिने कोलन स्मिथको निधन चाहिँ 2080 साल कार्तिकको 18 गते भएको हो। र त्यसै गरी यो जिउँदो शहीदको रूपमा पनि भनिन्छ उहाँलाई मुकेश कायस्थ, उहाँको निधन चाहिँ 2080 साल वैशाखको 27 गते भएको हो। यति कुरा तपाईँहरूले याद गर्नुहोला। र समसामयिक को भिडियोहरू बेला बेला हामीले च्यानलमा अपलोड गरिरहन्छौँ र हाम्रो च्यानलमा कुन चाहिँ भिडियो तपाईँहरूलाई कुन चाहिँ टपिक अलिकति कन्फ्युजन लागिरहेको छ अथवा यो टपिकमा भिडियो हेर्न भिडियो बनाएको भए जस्तो लाग्छ त्यस विषयमा पनि कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो टेलिग्राम च्यानलमा मैले पिडिएफ हालिदिन्छु, डिस्क्रिप्सनबाट त्यहाँ जोइन हुन नभुल्नुहोला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार, यहाँहरूको बाँकी पल शुभ रहोस्।